आज हामीले यहाँ जसरी आएर खाना खुवायौँ होइन, एउटा ह्याप्पिनेस फिल छुट्टै भयो। जुन बुवा आमाले गरेको एउटा दुःख छ होइन, बुवा आमाको एउटा जे होस् सन्देश छ, हजुरआमा हजुरबुवाको एउटा सन्देश छ।
समात्नु भएको छ।
चार धाम भनेकै आमा बुवाको पाउ हो।
आज ठ्याक्कै बुवा आमालाई लगभग यहाँ 70-80 जना बुवा आमालाई खाना खुवाउनु भयो होइन। अब आश्रम खोल्ने सपना चाहिँ कहिले पुरा हुन्छ?
पक्कै पनि हुन्छ। सुरुमा मेरो स्टडी इम्पोर्टेन्ट छ, सुरुमा आफ्नो स्टडी कम्प्लिट गर्छु, त्यसपछिको कुरा त पक्कै पनि आफ्नै देशको लागि सेवा गर्नेछु।
हाम्रो संस्कार यो होइन नि त, हाम्रो त आमा बुवा मात्रै होइन, अतिथि देवो भव भन्ने संस्कार हो हाम्रो होइन। अनि हामी त आमा बुवालाई त भगवान भन्दा नि माथि राख्छौँ।
दादा मिस हुनुभयो तर केही छैन, हामी यहाँ छौँ, दाइ आफ्नो काममा गरिरहनु भएको छ, मिस भइरहनु भएको छ।
ओके ओके।
यतिकै त जो नि आउँदैन मुभीमा, मुभी राम्रो हुन त राम्रो एक्टरहरू चाहिन्छ नि। अनि त्यसपछि मलाई मामुले एक्टिङ क्लासहरू पठाउनु भयो, यिनीहरू दुवैजनासँग गएको थियौँ एक्टिङ क्लास पनि। अनि हामी दुवै लाइक तिनैजना खान्थ्यौँ होइन, बाहिर जान्थ्यौँ, एउटा चिया अर्डर गर्ने अनि बिस्कुट यो ल्याउँथ्यो अनि यो पप ल्याउँथ्यो, अनि त्यसपछि हामी खान्थ्यौँ। अनि त्यसपछि हामी खाएपछि डिस्कसन गर्थ्यौँ है, ओइ हाम्रो मुभी राम्रो हुन्छ होला र भनेर होइन। अनि हामी एक्टिङ क्लासमा अब फन हान्ने, अनि त्यसपछि एक्टिङ पनि राम्ररी गर्ने, अनि पछि चाहिँ म उनीहरूसँग मिल्दै गएँ।
गुड सुरुवात हो, राम्रो लाग्यो, खुसी लाग्यो।
अशोक भनेपछि अब आश्रम खोल्ने चाहना ठुलो ठुलो सपना बोकेर हिँडिरहेको छ। आज ठ्याक्कै बुवा आमालाई लगभग यहाँ 70-80 जना बुवा आमालाई खाना खुवाउनु भयो होइन। अब आश्रम खोल्ने सपना चाहिँ कहिले पुरा हुन्छ?
पक्कै पनि हुन्छ। सुरुमा मेरो स्टडी इम्पोर्टेन्ट छ, सुरुमा आफ्नो स्टडी कम्प्लिट गर्छु, त्यसपछिको कुरा त पक्कै पनि आफ्नै देशको लागि सेवा गर्नेछु।
अब मैले हजुरलाई जोडेँ, सडकमा यति धेरै हुनुहुन्छ नि बुवा आमा, बेवारिसे रूपमा हुनुहुन्छ, घाँस बाँस कपासको व्यवस्था नभएको, कतिपय आफ्नो छोराछोरी हुँदा हुँदै पनि सडकमा लगेर छोडिदिएका छन्, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ मन मस्तिष्कदेखि?
होइन, वास्तवमा यो एउटा कुरीति हो होइन, हाम्रो संस्कार यो होइन नि त। हाम्रो त आमा बुवा मात्रै होइन, अतिथि देवो भव भन्ने संस्कार हो हाम्रो होइन। अनि हामी त आमा बुवालाई त भगवान भन्दा नि माथि राख्छौँ। हामीले गीत पनि त्यस्तै गाएका छौँ, चार धाम भनेकै आमा बुवाको पाउ हो होइन। यो संस्कारमा छौँ, तर कुरीति भइरहेछ, विकृति भइरहेछ। यसरी चाहिँ स्वार्थमा जिएर चाहिँ होइन, आफ्नो स्वार्थ बिर्सेर छोराछोरीलाई आमा बुवाले कति गर्नुहुन्छ। मेरै बुवा आमाले पनि म यहाँ पढाउनको लागि धेरै, अब 20 वर्ष अगाडि यो कुरा जोड्न चाहेँ, मेरो बुवा टिचर, प्राइमेरी टिचर, अनि आमा स्वास्थ्यकर्मी।
ओहो ओहो
त्यतिखेर यो 2002मा म काठमाडौँ आएको, त्यतिखेर बुवा आमाको स्यालेरी 5-5 हजार 10 हजार थियो कि।
ए ओके
मेरो पढाइ, म बिबिए पढेको अलिक महँगै हो त्यो होइन, त्यो पढाइ र त्यो बसाइ गर्दा हाम्रो 20,000 खर्च हुन्थ्यो, टङ्क भाइ हामी सँगै पढ्थ्यौँ। भने चाहिँ बुवा आमाले चाहिँ सानो सानो इच्छा आकाङ्क्षाहरू पनि त्यसलाई थाती राखेर, आफ्नो स्वार्थलाई थाती राखेर भनौँ न, हामीलाई पढाउनु भयो नि भने चाहिँ आफ्नो स्वार्थलाई चाहिँ थाती राखेर बच्चा बच्चीलाई गर्छन्। अनि बच्चा बच्चीले चाहिँ आफ्नो स्वार्थको लागि फेरि बुढाबुढी आफ्नो बुवा आमालाई चाहिँ यत्तिकै छोडिदिने, केयर नगर्ने जुन विकृति हो यो, यसलाई यो विकृतिको रूपमा ल्याउँ। यो चाहिँ तपाईँ हामी एउटा जागरण हुनुपर्छ, जागरुक हुनुपर्छ। तपाईँ मिडियाकर्मीहरूले नै यस्ता आवाजहरू उठाएर होइन, यो विकृतिलाई चाहिँ हामी सबैजना मिलेर सङ्गठित भएर यसलाई अन्त्य गर्नुपर्छ
ओके। फिल्ममा यो रोलहरू पनि छ, जुन बुवा आमाहरूको रोल पनि छ, सडकमा बसेका खाना नपाएका अथवा भोक्तारिएर बसेका बुवा आमाहरूको रोल पनि छ।
पक्कै पनि हामी त्यो रोल छ भन्दैनौँ, तर जुन बुवा आमाले गरेको एउटा दुःख छ होइन, बुवा आमाको एउटा जे होस् सन्देश छ, हजुरआमा हजुरबुवाको एउटा सन्देश छ, त्यो चिजले पक्कै पनि दर्शकको मन छुनेछ।
समात्नु भएको छ। अब अशोकले आश्रम पनि खोल्छु भनेको छ, बुवा आमालाई आएर खाना पनि खुवाइसक्नु भएको छ। अब फिल्मकै कुरा गरौँ हामीले एकैछिन होइन। फिल्मको कुरा गर्दाखेरि नेपालीहरूको मन मस्तिष्कमा कतिको बस्न सफल हुन्छ?
एकदमै एकदमै धेरै नै हुन्छ यो फिल्म होइन, किनभने आज हामीले यहाँ जसरी आएर खाना खुवायौँ होइन, एउटा ह्याप्पिनेस फिल छुट्टै भयो। तर पक्कै पनि यदि हाम्रो राम्रो भयो भने पक्कै पनि हामी फेरि पनि राम्रै सपोर्ट गर्नेछौँ।
भनेपछि फिल्ममा चाहिँ तपाईँको विशेष गरी हामीले अहिले भनिरहेका छौँ, फोकस गरिरहेका छौँ, अहिले हजुरहरूले आएर खाना पनि खुवाइसक्नु भएको छ। फिल्ममा चाहिँ विशेष गरी बुवा आमाको लागि केही छ कि छैन?
होइन। यो ओभरअल कस्तो खालको यो एउटा हामीले पोर्ट्रे गर्न खोजिरहेछौँ यो लार्ज स्क्रिनमा भने जे भने पनि होइन, जताबाट जे भने पनि
टिका हुनुहुन्छ, टङ्क हुनुहुन्न, बाबा हुनुहुन्न, बाबालाई कतिको मिस गर्नुभएको छ?
पक्कै पनि धेरै मिस गरिरहेको छु।
बाबा भन्नाले टङ्कलाई भन्नु अघि उसको बाबालाई?
टङ्कलाई भने मैले।
ए टङ्क त दादा
दादा कि बाबा भन्नुहुन्छ बढी मात्रामा?
होइन, मैले दादा भन्छु तर एउटा तरिकाले त रूपमा त
ड्याडी
बाबा नै।
बाबा नै हो होइन।
बाबा।
पक्कै पनि धेरै मिस, पक्कै पनि एकदम बिजी हुनुहुन्छ, काम अझै पनि गर्न बाँकी छ दाईको होइन।
किन उहाँको समय नमिलेर यहाँ आउनु पाउनु भएन कि?
दाई काममै कुदिरहनु खल्लो त पक्कै हामीलाई भएको छ होइन, तर दाईको काममा व्यवस्था भएको कारणले दादा र ड्याडी र म आफै पनि आएको।
अलिक कता कता खल्लो खल्लो भएको जस्तो महसुस गर्नु भएन? अब के भन्न चाहनुहुन्छ यहीँ बसेर दादालाई?
पक्कै पनि दादाले हेरिरहनु भएको होला, दादा मिस हुनुभयो, तर केही छैन, हामी यहाँ छौँ, दाई आफ्नो काममा गरिरहनु भएको छ, मिस भइरहनु भएको छ।
ओके ओके, अब मनमा लागेको कुराहरू अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकबिनहरूलाई?
म सबै नेपाली दर्शकहरूलाई भन्न चाहन्छु, पक्कै पनि एकचोटि गएर फिल्म हेर्नुहोस् होइन। पक्कै पनि हजुरहरूले मलाई निराश पार्नुहुने छैन, किनभने जसरी मलाई सानोमा माया गर्नुभएको छ त्यसरी पनि हजुरहरूको एकचोटि फेरि माया चाहिएको छ। यही फ्राइडे हाम्रो फिल्म रिलिज छ, हजुरहरूको नजिक ठाउँमा गएर जहाँ फिल्म हल छ त्यहाँ गएर टिकट काटेर सहयोग गरिदिनु होला होइन। यदि हाम्रो राम्रो हो भने हामीले पनि हाम्रो देशको लागि केही राम्रो गर्ने सोचेका छौँ, पक्कै पनि राम्रो हुनेछ।
यति मिठो कुरा गर्ने बनाइसक्नु भएको छ बाबुलाई, अब के भन्नु छ?
सबैभन्दा ठुलो कुरा त हामीले भन्दा पनि यो समाजको उत्तरदायित्व छ क्या अशोकको आँखामा हेर्दाखेरि पनि। तपाईँहरूसँग भोलि आएर आजको दिनमा यसरी बोल्दैछु भने अबको फेरि केही समयपछि बोल्नुपर्दा कसरी बोल्ने चाहिँ उनले सोच्ने रहेछन् क्या। जहिले पनि मैले चाहिँ म उत्तरदायी छु, मैले दर्शकहरूको कृतज्ञ धन्यवाद माया प्रेमले म यहाँ छु भन्ने उसलाई मन मस्तिष्कमा थाहा छ कि सिकाउने भन्दा पनि।
ओहो
र यसरी नै ग्रो भएको देख्न चाहन्छौँ। र अन्तिममा जहाँ जाँदै अब 2 दिन मात्रै बाँकी छ होइन, 2 दिन मात्रै बाँकी छ। हामीले यहाँसम्म ल्याउन सक्यौँ, स्क्रिनसम्म ल्याउनको लागि हामी 2 वर्षदेखि खटिरहेको छौँ होइन।
ओहो
एउटा मेकिङमा त, फिल्म मेकिङमा त सबै कुरा छ। 2 वर्षदेखि हामी लाग्दै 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 अब 2 दिन बाँकी छ। त्यो हलसम्म पुगेपछि चाहिँ यो सम्पूर्ण दर्शकहरूको हातमा छ कि अशोकलाई कसरी सपोर्ट गर्ने आउने दिनहरूमा। यो मुभी हेरेर चाहिँ अशोकलाई मात्रै सपोर्ट हुँदैन, समाजलाई नै सपोर्ट हुन्छ। फाइनेन्सियल्ली भन्दा पनि यो चाहिँ एउटा समाजको दृष्टिकोणले नै हामी भनिरहेछौँ। एउटा बृहत उद्देश्य पनि छ यसमा र यो उद्देश्यमा हामी लागिरहन्छौँ। तपाईँहरूको साथसँग यतिखेर पनि पाइरहेछौँ, जहिले पनि पाइरहेछौँ। 2018मा अशोक आउँदादेखि लिएर आजसम्म पनि तपाईँहरूले जुन पत्रकार साथीहरू मित्रहरूले जुन देखाइराख्नु भएको छ, 2018मा यहाँ कतिजनालाई म चिन्छु होइन। अनिलजी यहीँ हुनुहुन्छ, अनिलजी त उहाँको घर उद्घाटनमा पनि जानुभएको थियो दमकमा।
ओहो ओहो
अनिलजीदेखि लिएर यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ। 18देखि उहाँलाई सपोर्ट गर्दै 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 आज सबैले सपोर्ट गरेर सबैले एक एकवटा हात राखेर होइन यहाँसम्म ल्याइदिएको छौँ। अब चाहिँ विशेष गरेर दर्शकको हातमा छ। आम जनताले अशोकले यो 7 वर्षमा तपाईँहरूलाई गीत दिनुभयो होला होइन, तपाईँहरूलाई विभिन्न कुरामा चाहिँ एउटा समाजमा दर्शन दिनुभयो होला होइन। तर अब अशोकलाई सपोर्ट गर्न 2 दिन बाँकी छ। भगवान रूपी दर्शकहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, अशोकको लागि पनि आइदिनु होला।
हस्
फिल्मले तपाईँलाई मन सानो बनाएर पठाउने छैन, यो ग्यारेन्टी
हामी सबैबाट रह्यो।
हामी सबैको। Thank you so much.
हस् हस्, धन्यवाद, हस्।
खुनको नभए पनि अब हामी लाइक हाम्रो कुराहरू भाइबहरू चाहिँ मिल्छ अनि हामी बोलिरहेको हुन्छ। अनि त्यसपछि सबैजनाले अब हुन्छ नि सिप हाने पनि ऊ चाहिँ मेरो भाइ जस्तै नै हो। अब रक्षाबन्धनमा नि भाइ टिका लाउने अनि त्यसपछि अनि त्यो हुन्छ नि टिकाहरू लाउँदै
एआरसँग फिल्म खेल्ने विचार छ कि छैन?
छ नि, खेलिसकेँ, अब अरू खेलिहाल्ने, फेरि पनि त खेलिहाल।
होइन, फेरि पनि खेल्ने विचार छ। एआर
मेरो भाइसँग किन नखेल्नु होइन?
के छ विचार? हिरोनी बनाउने विचार छ कि छैन?
हिरोनी बनाउने त विचार छ, तर दिदी जस्तै
दिदीलाई हिरोनी बनाउनु मिल्दैन र?
हिरोनी बनाउन मिल्छ, तर दिदी हुनुहुन्छ नि त।
अनि पछि फेरि अफर आयो भने चाहिँ दिदीसँग खेल्नलाई खेल्नुहुन्छ मजाले?
अँ खेल्छु।
दिदीलाई के भन्नुहुन्छ तपाईँले अब पछि यदि फिल्मको अफर आयो भने खेल्ने विचार, अथवा दिदी खेल्नुपर्छ, अथवा तपाईँले अघि नाइ नाइ भनिरहनु भएको थियो, खेल्ने विचार छैन कि क्या?
कहाँ नाइ नाइ भने मैले?
अघि हिरोनी चाहिँ नभन्नुहोस् भन्नुभएको थियो।
पछि कुरा बुझ्दै गयो नि त, अब हिरोइन त दिदीलाई नै भन्न मिल्छ भने अनि कुरा मिलायो भइहाल्यो।
मलाई त लाग्थ्यो हिरोइन भनेको त त्यो अहिले त्यो अनमोल केसी दा अनि जेसिता गुरुङ दिदी जस्तै क्या, त्यो सेम सेम मलाई क्या, मलाई दिदी भाइ जस्तो थाहा।
तपाईँ तर जोडी चाहिँ एकदम राम्रो मिलिरहेको छ होइन, दिदीभाइ भन्नुभयो कि?
भाइ बहिनी दिदी भाइको जोडी त मजाले मिलिहाल्छ नि।
तपाईँ पछिल्लो समयमा टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ।
फार्मेसी
तपाईँको टिकटक फार्मेसीमा होस् अब जुनसुकै ठाउँमा पनि तपाईँले टिकटक बनाउँदाखेरि निकै भाइरल हुनुहुन्छ होइन? यो टिकटक भाइरल हुनुको कारण चाहिँ के हो, हामीलाई नि अलिकति टिप्स सिकाइदिनु पऱ्यो क्या।
अब टिकटक भाइरल हुने कारण त अब त्यही त एल्गोरिदम नै हो टिकटकको, कन्टेन्ट चाहियो टिकटकलाई नि। अनि त्यो टिकटकहरू भाइरल हुँदाखेरि त्यो मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि त्यो टाइमहरू दिन्छ टिकटकमा, त्यति बेला पोस्ट हान्ने अनि भाइरल हुने, अनि त्यति बेला पोस्ट हान्ने अनि भाइरल।
कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले पहिले सोच्नुहुन्छ कि उतिखेरै सोच्नुहुन्छ?
मेरो दिमागमा झट्टै आउँछ अनि म क्रिएट हानिदिन्छु कन्टेन्ट।
झट्टै आउन बित्तिकै क्रिएट हान्नुहुन्छ, त्यसपछि बनाइहाल्नुहुन्छ।
हजुर,
विशेष गरी टिकटक बनाउँदाखेरि चाहिँ कस्तो खालको टिकटक बनाउन मन लाग्छ?
मलाई त्यो हुन्छ नि त्यो एन्टरटेनमेन्ट दिने टिकटक, अनि त्यसपछि त्यो एन्टरटेनमेन्ट दिएर हँसाउने, अनि त्यसपछि लाइक अलिक फन हुनेवाला जस्तो बनाउन मन लाग्छ।
अब यो कुराहरू गर्दा गर्दै तपाईँले फिल्म खेलिसक्नु भएको छ, फिल्मको खेलिसक्दाखेरि तपाईँले कस्तो भूमिका निभाउनु भएको छ, के के छ फिल्मको अवस्था?
यो फिल्ममा आउनलाई चाहिँ मैले मामुकै थ्रुबाट आएको म। मामु प्रड्युसर हुनुहुन्छ, उहाँको नाम सपना शर्मा मिनु हो। उहाँले चाहिँ मलाई अलि इन्करेज गर्नुभयो मुभीमा आऊ भनेर। अनि त्यसपछि म यतिकै पनि मुभीमा आएन, अडिसनहरू लिएको हो मुभीमा नि। यतिकै त जो नि आउँदैन मुभीमा, मुभी राम्रो हुन त राम्रो एक्टरहरू चाहिन्छ नि। अनि त्यसपछि मलाई मामुले एक्टिङ क्लासहरू पठाउनु भयो, यिनीहरू दुवैजनासँग गएको थिएँ म एक्टिङ क्लास पनि। अनि हामी दुवै लाइक तिनैजना खान्थ्यौँ होइन, बाहिर जान्थ्यौँ, एउटा चिया अर्डर गर्ने, अनि बिस्कुट यो ल्याउँथ्यो, अनि यो पप ल्याउँथ्यो, अनि त्यसपछि हामी खान्थ्यौँ। अनि त्यसपछि हामी खाएपछि डिस्कसन गर्थ्यौँ है, ओइ हाम्रो मुभी राम्रो हुन्छ होला र भनेर होइन। अनि हामी एक्टिङ क्लासमा अब फन हान्ने, अनि त्यसपछि एक्टिङ पनि राम्ररी गर्ने। अनि पछि चाहिँ म उनीहरूसँग मिल्दै गएँ। अनि ऊ चाहिँ मेरो दाइ जस्तो हो, ऊ चाहिँ मेरो भाइ जस्तो, म चाहिँ दुवैजनाको दिदी भए पनि भन्छु म।
तपाईँले फिल्म खेलिराख्दाखेरि होइन तपाईँलाई होला नि त फिल्म कस्तो बनाएको छ, फिल्मको मेरो यो तरिकाले यो भूमिकाले चाहिँ फिल्म राम्रो चलेको छ, चल्छ भन्ने हिसाबले सोच्नु भयो भने के छ?
मैले अब यो मुभीमा खेलेर त राम्रो छ भने होइन, मैले मुभी चाहिँ हेरेको छु। मुभीको त्यो फर्स्ट नै त्यो सिनमा चाहिँ मैले एउटा फन्नी ऊ भिडियो देखाएको थिएँ होइन। अनि त्यो भिडियो हेर्दा चाहिँ मलाई त्यो लाने त्यो यो मुभी त अब हुन्छ नि हिट नै।